हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। ल मैले अर्को श्लोक लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो श्लोक सुनेर प्रतिक्रिया दिनुहोला है त। ल म सुरु गरेको छु। नदीको विपरीत गतिमा सुवर्ण पात्र बगे। खीर भोजन खाइसकेपछि सिद्धार्थ बोधिसत्वको हातमा सुवर्ण पात्र बोकिरह्यो। प्रव्रजित जीवनमा सुनको पात्र पनि त्यति आवश्यक थिएन। तसर्थ उनले सुनको पात्रलाई नदीमा फाल्दै अधिष्ठान गरे। यदि आज मैले बुद्धिवाद प्राप्त गर्नेछु रहेछु भने यो पात्र अवश्य पनि माथितिर विपरीत दिशामा बगेर जानेछ नभन्दै त्यो सुनको पात्र नदीको विपरीत गतिमा बग्न थाल्यो। नदीको सबै पानी तलतिर बग्दै थियो, तर सुवर्ण पात्र भने माथितिर बग्दै थियो। यो देखेर सिद्धार्थ बोधिसत्व साह्रै सन्तुष्टि भए। सोधिरहन घाँसीको घाँस दान। सिद्धार्थ बोधिसत्व त्यहाँबाट नजिकै रहेको रमाइलो भद्रसल वनमा गए। त्यहाँ उनले दिनभरि ध्यान गरे। साँझपख उनी त्यस वनबाट बाहिर आए। उनी बोधिवृक्षतिर अघि बढे। यसरी बोधिवृक्षतिर गइरहँदा उनको भेट एकजना सोधिस्था नामक घाँसीसँग भयो। उनको व्यक्तित्व र प्रभाव देखेर घाँसी एकदम प्रसन्न हुन्छ। उनले आफूसँग भएको 8 मुठा घाँस उनलाई चढाउँछ। उनले त्यो घाँसलाई स्वीकार गरेर लिन्छन्। उनी सरासर बुद्ध ग्राहस्थित बोधिवृक्ष रुखमुनि पुगे। उनले आफूसँग भएको घाँसलाई बिछाएर आसन बनाए। त्यसपछि पूर्वतिर फर्की वज्रासनमा बसेर यस्तो अधिष्ठान गरे। मेरो यस शरीरमा हाड मासु सबै सुकेर गई खाली कङ्काल मात्र बाँकी रहे पनि बुद्धत्व प्राप्त नगरी म यस आसनबाट उठ्ने छैन। मार विजय। सिद्धार्थ बोधिसत्वको दृढ अधिष्ठान देखेर नामुचीमार तर्से। सिद्धार्थ हाम्रो बन्धनबाट निस्कन लाग्यो भनी आफ्ना हजारौँ मार सेनाहरूका साथ आएर उनलाई अनेक दुःख दिन थाले। मारहरूले सिद्धार्थ बोधिसत्वलाई भने, यो आसन तेरो होइन, उठ। यो आसनमा बस्न तैँले के कस्तो पुण्य गरेका छौ, त्यसको साँची को छ? त्यसबेला सिद्धार्थ बोधिसत्वको भूमि तपस्या गर्दै भने, हे मार, मैले 10 पारमिता पूर्ण गरेर आएको छु। तिमीलाई साँची चाहिन्छ भने यही पृथ्वी माता छिन्। उनले यति मात्र के भन्नु थियो, त्यहाँ ठुलो आँधी बेहेरी चल्यो। सिद्धार्थ बोधिसत्वको पारमिता र पुण्यको प्रभावले सारा मारहरू त्यहाँ बस्न नगरेर भागाभाग भए। भागेका मारहरूले एकपल्ट फर्केर पनि हेर्न सकेनन्। बोधिसत्व प्राप्त। सिद्धार्थ बोधिसत्वले सारा मारहरूमाथि विजय पाए। उनले ध्यान भावना गरी चित्तलाई अझ दृढ बनाउँदै लगे। सिद्धार्थ बोधिसत्व ध्यान बस्दा बस्दै चतुर्थ ध्यानसम्म पुगे। त्यसपछि त्यहाँ रातको प्रथम पहरमा उनले पाउने पूर्व ज्ञान प्राप्त गरे। रातिको द्वितीय पहरमा उत्पत्ति र मरणको ज्ञान अर्थात् चतुर्थ ज्ञान प्राप्त गरे र रातको तृतीय अथवा अन्तिम प्रहरमा सबै क्लेशलाई हटाई अपक्षय ज्ञान प्राप्त गरे। यो कारणले यो हुन्छ, यो कारणले यो हुँदैन, यो कारणले जन्म हुन्छ, यो कारणले मृत्यु हुन्छ, जन्म हुँदैन भन्ने थाहा हुने प्रत्येक समुत्पाद ज्ञान पनि प्राप्त गरे। चार आर्य सत्य स्पष्ट बुझे। सम्पूर्ण दुःखबाट मुक्त बौद्ध ज्ञान प्राप्त गरे। बौद्धको पहिलो वाक्य समुत्थान ज्ञान प्राप्त गरी बुद्ध भइसकेपछि उनले उही आसनमा बसेर पहिलो उदान वाक्य प्राप्त गर्नुभयो। अनेक जाति संसारमा समुदय अधिविष्ट गहकारक ग्रहोता दुःखा जाति पुनः पुनः गहकारक तिवेठोस पुनग्राह तकहिम स्वभाते फासुका भक्क। अर्थात् फेरि फेरि जन्म लिनु दुःख भएको हुनाले मैले यो शरीररूपी घर बनाउनेलाई खोज्दा खोज्दै यो संसारमा बराबर जन्म लिइसके। हे गृहकार कारक, अब मैले तिमीलाई देखिसकेँ, फेरि तिमीले घर बनाउन सक्ने छैनौ।
तिम्रो घर बनाउने ज्वाला सबै भाँचिदिइसके। घरका शिखर सबै विनाश भइसक्यो। चित्त संस्कार रहित भयो, तृष्णा क्षय भइसक्यो। यसरी उहाँ वैशाख शुक्ल पूर्णिमाको रात अन्तिम प्रहरमा सर्वज्ञ बुद्ध हुनुभयो। त्यसबेला उहाँ 35 वर्ष नाघेर 36 वर्षमा पुग्नुभएको थियो। उहाँले ज्ञान प्राप्त गर्नुहुँदा 10 लोकधातु कम्प भएको थियो। बुद्धको 7 हप्ता। सिद्धार्थ बोधिसत्व बोधि ज्ञान प्राप्त गर्नुभई बुद्ध हुनुभयो। बुद्ध भइसकेपछि उहाँले 7 सप्ताहसम्म केही आहार सेवन नगरी बोधि वृक्षकै आसपास बिताउनु भएको थियो। विभूति सुखको अनुभव गरेर बस्नुभएको थियो। तसर्थ बुद्धको प्रारम्भिक यी 7 सप्ताहहरूलाई पनि महत्त्वपूर्ण रूपमै लिने गरिन्छ। पहिलो सप्ताह। उहाँ बुद्ध भइसकेपछि पहिलो सप्ताह उहाँले बोधिवृक्ष मुनि ज्ञान प्राप्त गरेकै आसनमा बिताउनुभयो। उहाँले 7 दिनसम्म कोटि कोटि समापित ध्यान गरी विमुक्ति सुखको अनुभव गर्नुभयो। त्यस ठाउँलाई बोधिपल्क भनियो। दोस्रो सप्ताह। बोधिसत्व प्राप्त गरेको एक सप्ताहपछि उहाँ त्यहाँ आसनबाट उठ्नुभयो। उहाँ बोधि वृक्षको पूर्वोत्तर दिशातिर केही पर जानुभयो अनि त्यहाँ उभिएर एक सप्ताहसम्म बोधिवृक्ष हेरेर कृतज्ञ भइरहे। यस वृक्ष मुनि बसेर मलाई सर्वज्ञ ज्ञान प्राप्त भयो। यस वृक्षले मेरो ठूलो उपकार गर्यो। यसरी बोधिवृक्ष गुण स्मरण गर्दै आँखा झिमिक्क समेत नगरी उहाँले एक सप्ताह बिताउनुभयो। यसलाई नेत्र पूजा भनिन्छ। तसर्थ यो स्थानलाई नै अनिमित चैत्य भनिन्छ। तेस्रो सप्ताह। भगवान बुद्धले तेस्रो सप्ताह अनिमित चैत्य र बोधिवृक्षहरू बीचमा चक्रमण गरेर बिताउनुभयो। एक सप्ताहसम्म बुद्धले चक्रमण गर्नुभएको स्थानलाई चक्रमण चैत्य भनियो। चौथो सप्ताह। भगवान बुद्ध चौथो सप्ताहमा बोधिवृक्षको पश्चिमोत्तर दिशातिर जानुभयो। त्यहाँ देवताहरूले बनाइरहेका रत्नमय कुटीमा गएर एक सप्ताहसम्म बसे। त्यहाँ उहाँले आफूले प्राप्त गरेको धर्मको ज्ञान विषय गम्भीर विचार गरी विभूति सुख अनुभव गर्नुभयो। त्यस स्थानको नाम रत्नाघर चैत्य रहन गयो। पाँचौं सप्ताह। भगवान बुद्ध पाँचौं सप्ताहमा बोधिवृक्षको पूर्व भागमा रहेको आजपाल वृक्ष जानुभयो। त्यहाँको मारका परम सुन्दरी तीन छोरीहरू तृणा, आरती र रागी आएर भगवान बुद्धलाई मायाजालमा फसाउन आउँछन्। अन्तमा केही सिप नलागेर हार मानी लज्जित भई उनीहरू फर्कन्छन्। त्यस बखत एकदम अहंकारी र जे भने पनि हुँ मात्र भन्ने ब्राह्मण त्यहाँ आइपुगे। उनले बुद्धलाई देखेर प्रश्न गर्दछ, हे गौतम, कहाँदेखि ब्राह्मण हुन्छ? कुन धर्माचरण गरेपछि ब्राह्मण हुन्छ? भगवान बुद्धले उसको अभिप्राय बुझेर जवाब दिनुहुन्छ, पापरहित भइसकेको, हुँ हुँ मात्रै भनी अहंकार नगर्ने, निष्क्रिय भइसकेको, ध्यानी, अन्त थाहा पाएका, ब्रह्मचर्य पालना गरिसकेको, धर्मकुलले ब्राह्मणवाद कार्यक्रम गर्न जान्ने, जुनसुकै कुरामा पनि रागादिदेखि छुटकारा पाइसकेको यस्ता पुरुषलाई म ब्राह्मण भन्दछु। यति कुरा पालना गर्नेलाई ब्राह्मण भन्दछन्। यही धर्मले ब्राह्मण होइन्छ। बुद्धको कुरा सुनेर ती ब्राह्मण केवल टाउको हल्लाउँदै होला होला भनी खुरुक्क आफ्नो बाटो लाग्यो। बुद्धलाई भेटेर पनि उसले केही ज्ञान पाउन सकेन। भगवान बुद्धले यस आजपाल वटवृक्षमा एक सप्ताहसम्म धर्मको स्थापना समसाम गरेर बिताउनुभयो। छैठौँ सप्ताह। भगवान बुद्ध छैठौँ सप्ताहमा बोधिवृक्ष पूर्व कुनातिर रहेको मुचिलिन्द्र वृक्षतिर जानुभयो। त्यहाँ बसेर उहाँले विमुक्ति धर्मको सुखानुभूति गर्नुभयो। यस समयमा त्यहाँ घनघोर आदिबेरी चल्यो। एक सप्ताहसम्म निरन्तर पानी परिरह्यो। त्यसबेला एक प्रभावशाली नागराजा आएर भगवान बुद्धको शरीरलाई सात फन्का फेरेर आफ्नो फन फैलाई छाता झैँ ओढाएर बसे। भगवान बुद्ध एक सप्ताहसम्म नागराजद्वारा सुरक्षित भई विमुक्ति सुख अनुभव गरेर बस्नुभयो। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। धन्यवाद।